जाँदैछु र अझ ढुकढुक फेरै ढुकढुक भइरहेछ कि गाइज। अब त्यहाँ पासपोर्टमा डेटहरू होइन के के यताउता हेर्दाखेरि ओ my God हुन्छ नि त। यस
त्यस्तै हो नि त। अब अर्काको देशमा काम गर्न जानको लागि चाहिँ भिजा लागेको खुसी हुने अवस्था छ अहिले।
Hello everyone, good morning, what's up guys, welcome back to my new vlog. म सन्चै छु अनि हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु गाइज। आजको भ्लग कताको र केसम्म सम्बन्धित छ भन्ने कुरा त हजुरहरूले लगभग लगभग टाइटल अनि थम्बनेलबाट नै पत्ता लगाइसक्नु भइहाल्यो होला गाइज होइन। र म चाहिँ अहिले आज भिएफएक्स गरेको 15 दिन भइसक्यो भने मेरो चाहिँ पासपोर्ट आइसकेको छ गाइज होइन। र मेरो चाहिँ भिएफएक्स छाया सेन्टरबाट गरेको हो भने मेरो चाहिँ ब्याङ्कले पासपोर्ट कुरियर गर्दैछ गाइज होइन। र त्यो ब्याङ्क चाहिँ एनआइएमबी ब्याङ्कमा चाहिँ मैले पासपोर्ट कुरियर गर्नका लागि चुज गरेको थियो गाइज होइन। र मैले चाहिँ महाराजगञ्जमा लगेको एनआइएमबी ब्याङ्कमा चाहिँ म पासपोर्ट लिन जाँदैछु गाइज होइन। र अब पासपोर्ट भिजा आइसकेको चाहिँ लगभग लगभग कन्फर्म भइसकेको छ भने भिजा आएको चाहिँ कति दिनपछि चाहिँ फेरि हामीले टिकट काट्न पाउँछ भन्ने कुरा पनि हामीले थाहा छैन गाइज के। अब किनकि त्यो चाहिँ अब आज भिजा आयो आजै टिकट काट्न मिल्दैन रहेछ गाइज होइन। त्यही भएर भिजा आएको कति दिनपछि टिकट काट्न पाउँछ भनेर एकदम ढुकढुक भइरहेछ गाइज होइन। किनकि अब आफ्नो देश छाडेर विदेशको भिजा लाग्दाखेरि पनि हुन्छ नि अब खुसी भन्ने कि दुःख भन्ने कि न कि अब हुन्छ नि अब आफ्नो फ्युचर बनाउनु लागि विदेश जानै पऱ्यो गाइज होइन। नजानको लागि त के गर्ने त होइन, त्यो बाध्यता भनौँ न हामी नेपालीहरूको गाइज होइन। र त्यही नै हो आजको भिजा, फर्स्ट भिजा भनौँ न। मेरो चाहिँ अहिलेसम्मको पासपोर्ट बनाएको 5 वर्ष भइसक्यो, अहिलेसम्म भिजा लागेको थिएन भने डेनमार्कको भिजा लागिसकेको छ। खुसी पनि छु र दुःखी पनि छु भन्न चाहन्छु गाइज होइन। र आजको पासपोर्ट लिन जाँदैछु र अझ ढुकढुक फेरै ढुकढुक भइरहेछ कि गाइज। अब त्यहाँ पासपोर्टमा डेटहरू होइन के के यताउता हेर्दाखेरि ओ my God हुन्छ नि त। त्यही नै हो आजको। अब हजुरहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने हजुर डेनमार्क जान चाहनुहुन्छ भने डेनमार्कको लागि भिजा कति समयपछि लाग्दो रहेछ होइन, भिएफएक्स गरेको कति समयपछि भिजा आउँदो रहेछ भन्ने कुरा पनि हजुरहरूलाई म अन्तिममा भन्ने नै छु गाइज होइन। त्यसको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ गाइज होइन। र आजको भ्लग भनेको चाहिँ त्यही सम्बन्धी नै भयो र हजुरहरूले पनि मस्तले हेर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइज। र आजको भ्लग हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु गाइज। र भिडियो मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र अब चाहिँ ढिला नगरिकन म ब्याङ्कतिर लाग्दैछु पासपोर्ट लिनलाई। Okay guys, let's go guys.
So guys, म चाहिँ अहिले ग्रिन सिटी हस्पिटलसम्म आइसकेका छौँ सानोकोसी कटेर गाइज होइन। र अब पासपोर्ट लिनको लागि पुरा जान लागिरहेको छौँ। महाराजगञ्जमा चाहिँ पासपोर्ट लिन जान लागेको छु नि त। महाराजगञ्ज पनि उता क्युबिसीसँगतिर हो कि गाइज। अनि त्यहाँ चाहिँ अब यो कुरियरबाट हिजो फोन आएको, अनि त्यसपछि अघि ब्याङ्कमा फोन गरेको, तपाईँको पासपोर्ट आइपुगेको छैन ब्याङ्कमा, जस 1-2 बजीतिर आउनु होला भनेर भन्नुभएको थियो कि। अनि त्यही भएर हामी 1-2 बजीतिर जान लागिरहेको छौँ। खुब एक्साइटेड भइरहेको छ क्या गाइज, किनकि अब फर्स्ट टाइम होइन, अनि भिजा लाग्दाखेरिको होइन, अनि कतिको एक्साइटेड त भइ नै हाल्छ होइन। कस्तो हुन्छ के हुन्छ एकदम खुल्दुली लागिरहेको छ क्या अब यत्रो समय महिनापछिको यो आउँदाखेरि त होइन, एकदम एक्साइटेड छ। किनकि अब हामी नेपाली भइसकेपछि त्यस्तै हो नि त। अब अर्काको देशमा काम गर्न जानको लागि चाहिँ भिजा लागेको खुसी हुने अवस्था छ अहिले सरकारले गरेको छ। सो कतिको कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला भन्न चाहन्छु है त गाइज। अब ओके गाइज, म चाहिँ अहिले चक्रपथको 10 मिनटको जामबाट निस्किसकेको छौँ होइन। र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क पनि यही नजिकै छ, भाटभटेनी यही हो भने यहाँबाट अलिकति उतापट्टि हो होइन गाइज, लेफ्ट साइडमा पर्छ उता इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ। त्यहाँ आइसकेको छ कि छैन, पुरा खुल्दुली भइरहेको छ क्या गाइज। आइसकेको रहेछ भने फर्स्ट के हेर्ने होइन, कहिलेबाट टिकट काट्न मिल्ने रहेछ, यताउता लास्ट भइरहेको छ क्या गाइज। त्यही भएर यहाँ चाहिँ फेरि बाटो अहिले बनाउन लागिरहेको छ, बाटो बनाउन लागेको हुनाले ठ्याक्कै यो लेन बनाउन लागेको छ कि, अनि त्यही भएर अलिकति भ्याउ भइरहेछ। बाइकहरू त्यति राम्रोसँग जाँदैन, बाटो देख्दैन तपाईँहरू गाइज चाहिँ। टक्क लाएर यो क्युबिसी कतार भिसा सेन्टर यो हो भने अलिकति उतापट्टि एनआइएमबी रे, एनआइएमबी ब्याङ्क पनि भनेर लेखाएको छ, त्यही नै हो कि गाइज। जानुपर्ने चाहिँ गाडी गएको चाहिँ छैन अहिले होइन। टक्क लाएर यहाँबाट रोड लिएर टक्क लाएर जानुपर्ने हुन्छ है त।
अमरावती हाइवे बाटो हो भने यहाँबाट सबै कि त उता कपाल कारखाना भएर आउनुपर्ने हुन्छ, नत्र कि त यहाँ भाटभटेनीबाट आउनुपर्ने हुन्छ। र म चाहिँ यताबाट घुमेर जाँदैछु होइन, त्यही ब्याङ्क त्यही नै हो गाइज होइन, त्यहीँ जानुपर्ने हो। फुल एक्साइटेड भइरहेको छ गाइज होइन। र ओके गाइज, अब चाहिँ ब्याङ्कमा पुगेर भेटौँ होला है त गाइज।
ल कहाँ जानु लाग्यो?
आयो
अफ गर्ने?
हेरौँ न अब।
के भिडियो भयो?
सो गाइज हाम्रो चाहिँ आइसकेका छौँ होइन। अब कति कतिबाट चाहिँ कति तारिकबाट चाहिँ यो टिकट बुकिङ गर्नुपर्छ भन्ने कुरा त्यो हामीलाई थाहा छैन गाइज होइन। त्यो चाहिँ अब पासपोर्ट हेरेपछि थाहा हुन्छ। ओके, अब चाहिँ हामी खोल्दैछौँ। सो फुल एक्साइटेड भइरहेको छ साथीहरू होइन। योभन्दा पनि खासमा चाहिँ हामीले इम्पोर्टेन्ट भनेको यो हो। यस, फाइनल्ली 1 तारिकबाट मात्रै हामीले नि टिकट काट्न पाइनेछ साथीहरू होइन। सोचेको जस्तै भइरहेछ। यो चाहिँ फुल एक्साइटेड, फर्स्ट टाइम चाहिँ अब भिसा लाग्दाखेरिको होइन, खास एक्साइटेड भइरहेछ।
सो फाइनल्ली भिसा हानिसकेको छ साथीहरू डेनमार्कको गाई चाहिँ। लगभग लगभग 7 देखि 8 महिनामा भिसा लाग्दाखेरि होइन एकदम एक्साइटेड साथ अब किनकि होइन कति ठाउँमा चाहिँ लगभग लगभग पासपोर्ट बनाएको 10 वर्ष हुँदा पनि मैले अहिलेसम्म भिसा लगाउन सकेको थिएन गाइस होइन। र अहिले चाहिँ फाइनल्ली भिसा लागेर आइसक्यो होइन। फुल एक्साइटेड साथ सुषमाको पनि जुन 1बाट टिकट काट्नु पऱ्यो हुन्छ अरे होइन, र मेरो पनि ट्याक्कै सेम के guys. Oh my God, thanks भगवान् भन्न चाहन्छु यतिखेर होइन। फुल एक्साइटेड र ह्याप्पी मोमेन्ट छ साथीहरू है। अब देश छोडेर जानुपर्ने कुरामा पनि हामी खुसी हुनुपर्ने भइरहेको छ कि साथीहरू, किनकि अब हुन्छ नि त नेपालको अवस्था नै त्यस्तै छ होइन, त्यही भएर हुनाले यस्तै छ गाइस है त। र आजको भ्लग भनेको चाहिँ मैले पासपोर्ट लिन आएको र पासपोर्टमा भिसा लगाइसकेपछि कतिको एक्साइटेड हुन्छ भन्ने कुरा चाहिँ मलाई एकदम कौतूहलता भइरहेको थियो होइन। त्यो चाहिँ क्लियर भइसकेको छ साथीहरू। र अब चाहिँ हामीले चाहिँ जुन 1बाट टिकट पनि काट्न पाइसकेको छौँ भने फाइनल्ली डेनमार्कको भिसा पनि लागिसकेको छ गाइस होइन। I am very happy भन्न चाहन्छु। र आजको भ्लग भनेको चाहिँ मेरो पासपोर्टमा भिसा कहिलेसम्मको लाग्छ र के हुन्छ भन्ने कुरा एकदम कौतूहलता थियो गाइस होइन। त्यो चाहिँ क्लियर भइसकेको छ। र आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त, जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। र भिडियो मन परेमा आरजी भ्लग अजित युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्न चाहन्छु गाइस होइन। अन्तिमसम्म भिडियो हेरिदिनु भएको धन्यवाद। See you next video. Bye bye guys.
Yeah.